पर्सि तिज छ, आज घर जान खोजिरहेको छ। भाइको अवस्था यस्तो छ, कसले हेर्छ? मैले यहाँ गोठमा हेर्ने कि बारी हेर्ने कि भाइलाई हेर्ने? बस न।
अँ दाइ, त्यसो भनेर त कहाँ हुन्छ, अस्ति पनि धोका ढ्यापेर आएको, सासु घरमा हुनुहुन्थेन। त्यो चोथाले बुढी त ठाउँ ठाउँ कुरा काटेर भ्याइसकेन होला मेरो, यहाँ घाँटी फसाएपछि साध्य होइन। आज त म जसरी पनि जानुपर्छ दाइ घर, नगई हुँदैन नि।
अब रुँदै रुँदै घर पनि पुग्ने हो क्या?
के गर्नु त दाइ, अब माइती छोडेर आउँदा हामी चेलीलाई साह्रै नरमाइलो लाग्दो रहेछ।
अब मैले के गर्ने, पढाउनलाई नि पैसै चाहिन्छ, देखिहाल्न ह। अरूको देखेर हामीले त्यही देखासेखी गर्न सकिन्न। पढाउने त भने हो नि चाहिँ मैले अब पैसै छैन, तपाईँले यसो कतै पाउनुहुन्छ भने यसो ऋणधन गरेर गरिदिउँ न त।
अब यहाँ बसेर ल्याङल्याङ गर्ने होइन, नातिनीलाई पढाउनु पर्छ। त पैसा खोज्न जा, जसरी पैसा नलिकन घरै नआइकन।
हाम्रो बाको नि कुरो कस्तो, पैसा के बाटा खोजेर पाउने हो र अनि खोजेर ले भन्न। दिनेले दिए अनि ल्याउने हो, दिएनन् अनि के ल्याउने हो र? तै पनि म जान्छु, त्यही हड्डीडन र टक्लु सेठ छन् तिनीहरूलाई नै यसो भन्छु, एक्सरे कसमले पैसा दिए नि हुन्थ्यो, दिँदैन, त्यही नि जानु पर्यो। कसैले पत्याइहाल्यो भने म ल्याउँछु है त। गएँ है त बा, ल राम्ररी बस्दै गर्नु।
आमा कता जानुभएछ? यो त केही पनि देख्दिनँ त।
ऊ घोसे कहाँ गएपछि रातभरि छट्याएर आइमाई मान्छे रातभरि छट्याएर कहाँ बसिस?
आमा, आमा दर्शन। आमा नगर्नु न, के गर्नुभएको यस्तो?
नसोधिकन आइमाई मान्छे राति राति डुल्ने तँलाई?
आमा कुरा नबुझ्नु।
जा बाह्र आएको हुई जा त जा। छोड्नुहोस् हेर मलाई मारी, हेर मलाई मारी, ढाडै भाँचियो, ग्वार ग्वार।
उहाँ माइतमा सान्दै बिरामी ठुल्दै लिन आउनुभएको थियो आमा, त्यही भएर म गएको हो नि त नि बिरामी भेट्नलाई। तपाईँ घरमा हुनुहुन्थेन, बिहानदेखि गएको मान्छे त्यति बेलासम्म नआउने, अनि मैले के हेर्ने त?
मलाई सोधेर जानु पर्दैन।
हजुर आउनु नै भएको थिएन, कहाँ हो कहाँ हो, अनि सोधेर जानुभएको भए पो थाहा हुन्छ त नि। आइया नि कस्तरी भुतालेर सासूजीले कपाल दुखेर यस्तो पोल्यो नि टाउको त। आइया हेर यो जुठो भाँडा फेरि यस्तै छ, फेरि एक दिन घर नगए त यस्तो हुन्छ। खाना पका भनेर खुट्टा हल्लाएर बस्नुभयो फेरि भित्र। आइया जगल्टाउनुसम्म जगल्ट्याएर आफूभित्र खुट्टा हल्लाएर बसेर मलाई खाना पकाउनु जा भनेको छन्। हेर भाँडा लठपत्र के गर्ने, सबै भाँडा माझेर आउनु पऱ्यो पहिला, अनि खाना बसाल्न पऱ्यो। यो बुढीमाले कहिले सुख नदिने भयो मलाई। भर्खर भाँडा माझेर आएँ, अब खाना बनाउन पर्यो। कुन्ताको माइत गएर साइकलमा थर्केको शरीरलाई झन् आएर त्यसैमाथि थपेर बुढीमाउले भात पकाएन, अब नपकाइ सुख छैन। खरानी नलाए भाँडो कालो हुन्छ। यो खरानी चाहिँ मजाले लाएर बसाले चाहिँ भाँडा माझ्न पनि सजिलो। एकछिन उभाउनु पऱ्यो भाँडा। आगो पनि निमिसकेछ, एकछिन भाँडो भइन्जेल चामल धोएर ल्याइहाल्नु पऱ्यो। सासू बुढी मम्मी त भात थोरै खानुहुन्छ के अरे, आफू त माइत गएर आएको, थाकेको छु पनि, मजाले भोक पनि लाग्यो। आज त एक मुठी चामल बढी पकाएर चरप्प घिउ हालेर सेम सेम भात खाएर ओछ्याना गएर मजाले सुत्छु आज त बेलैमा। ओहो, आज त 5 जनालाई पुग्ने जति चामल हालेछु नि, भात धेरै भयो भने त बुढीमाले मार्नुहुन्छ आज मलाई। यो आगो पनि चाहिए बेला बल्छ र फेरि भुसुक्कै निभेछ।
ए घोसे, घोसे, ओ घोसे, भात पाको?
भर्खर त आगो फुकेर भात बसालेको छु, के को अहिले भात पाक्नु, एक घन्टा लाग्छ भात पाक्नु।
के को एक घन्टा हो? आधी घन्टामा भात पका। मेरो भोकले यहाँ पेट दाम्चिया ह, मेरो मुख चिला ह, म गाउँ डुलेर आउँछु। त्यतिन्जेलसम्म चाचाडो पका।
ओए कान्छा, भित्र लुकी है क्या हो? हेर यहाँ घुरन, नातिनी कहाँ गएछ? खोल त्यस्तै छ।
के को लुक्ने हो भने कट्टु लाएर आएको नि।
घाँस पनि लथालिङ्ग छ यस्तो, के अनि त अब पैसा खोज्न जान पर्यो भनेर निक्लिन लागेको बाँकी अनि त। हेर घाँस पनि लथालिङ्ग रहेछ।
ल ल जा, नातिनी कता डुल्न गएको छ त्यसलाई नि खोजेर पठाइदिइहाल, अनि तैँले पैसा नलिकन नआइज।
ल ल बाटोमा फेला पारे त पठाउने हो, फेला नपारे के पठाउने हो र? कहाँ डुली हो? अब पैसा खोज्न जान्छु, पाए ल्याउने हो, नपाए त के ल्याउने हो र? ल गएँ म, त्यो राम्ररी गर्नु।
मै बुढोलाई हो दुःख, नातिनी नि कता गई, तिमी पैसा खोज्न गएको। अब भात पनि मैले आफैले पकाउनु पर्ने होला। त्यो लट्ठाको भर परेर भएन, नातिनी नि कता गई, अब म आफै जानु पर्यो, गाउँतिर कसैले पत्याउँछ कि।
टक्ला सेठ हो, टक्ला सेठ। हड्डी डन एक महिना भइसक्यो काठमाडौँ गएको डनहरूको सम्मेलनमा रे, अहिलेसम्म आएन, के गर्ने होला? यहाँ घर बस्दा बस्दा पनि दिक्क भइसके। हड्डी डन भइदिए भए यसो गाउँ डुलाउँथ्यो होला। एउटा मान्छे छाता ओढाउनु नभएर गाउँ डुल्न पनि पाएन। यो हड्डी डन पनि के हो के हो, कहाँ गयो के गर्यो केही थाहा छैन। फोन सोन त गर्नुपर्छ, अहिलेको जमानामा फोन सम्पर्क हुन्छ, मेल छ, सबै थोक सुविधा छ। हेर तनाव भएको तालु त रन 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 बाहा आइया ज्यान पनि दुखे। यो डनहरूको के भर, कहाँ गयो के गर्यो, काठमाडौँ गएको भन्थ्यो बरु यहीँ गाउँको कान्छालाई राखे भए हुन्थ्यो बरु। त्यो इमान्दार थियो, यो गाउँमा जम्मै बुझेको थियो उसले, जम्मै जानेको थियो। ए कान्छा त यहीँ आएर रहेछ त, कहाँ गएको थियो कान्छा यति दिन, कहाँ हराएको थियो?
कहाँ जाने र हजुर, हामी जस्तो मान्छे गोठालो त्यही पनि। अब बिहान बेलुका चाहिने घाँस काट्न पर्यो, दिउँसो साउको वस्तु हेर्न जान पर्यो, यही त हो नि। हामीलाई तपाईँले के पताउनुहुन्थ्यो र? ऊ हड्डी डन पासिन्, हड्डी डन पाइन्जेल त यो कान्छो चाहिएन नि।
आऊ कान्छा बस, त्यो डनहरूको कुरो के गर्ने, आ बस।
यो त हड्डी डनको सिट होला नि त, म यहाँ बस्नु मिल्छ?
अब त्यो कहाँ गयो कहाँ गयो अब के गर्ने? तिमी पहिलादेखि चिनजान भएको मान्छे होइन, यो ठाउँमा तिमीले मलाई व्यवस्थापन गरेको मान्छे। बस तिमी। अब ऊ कहाँ गयो कहाँ गयो, डनहरूको सम्मेलनमा गएको अरे, काठमाडौँ हो कि कहाँ गएको अरे?
ए ल त बस्नु त, ल बसेँ है त ल।
बस बस।
ए होइन साहुजी, तपाईँ त पुरै गल्न छ त, हाड छाला मात्रै छ त शरीरमा, अचेल यस्तो लाउने गर्न होइन र?
टक्ला सेठ हो टक्ला सेठ, के को ढोक्ने नि? छाता उडाउने मान्छे नभएर कहीँ निस्केको छैन कान्छा, घामले डढ्छु कि भनेर।
तपाईँ जस्तो गोरो मान्छे त मैले यो संसारमै देखेको छैन। घामले त तपाईँलाई त सर्लप्पै डढाइहाल्छ नि, निक्लिनुहुन्न। म आएँ नि त, अब म छाता ओढाइहाल्छु नि। अब यसो लाउनतिर जाने होला नि त, के छ विचार?
टक्ला सेठ हो टक्ला सेठ। ए कान्छा तिमी उडाउँछौ त मलाई छाता? ए राजा धेरै दिनमा आयो त,
ओढाइहाल्छु नि हजुरलाई छाता। हजुरलाई छाता ओढाउन पाए त म त भाग्यमान ठान्छु नि मलाई। अब त पहिला पहिला तपाईँले चाहिने हड्डी डनलाई लिएर हिँड्नुहुन्थ्यो क्यारे, अब म जस्तो मान्छेलाई छोडेर उसँग लाग्नुभयो, अहिले फेरि मै चाहियो नि होइन हजुरलाई?
मैले तिमीलाई किन बिर्सिने कान्छा? एक महिना भयो खान नपाएको, कहीँ हिँड्न पाएन। आज तिमीले अब छाता उडाएर लैजान्छौ भने आज मजाले खाने, टन्न खाने, आज रात पनि उतै बस्ने अनि भोलि बिहान फर्किने।
भइहाल्छ नि हजुर, म ओढाइहाल्छु नि छाता। कहाँ छ खै हजुर?
छातै छाता छ घरमा, लिएर आउन कान्छा एउटा जुन भए पनि
हो पहिलाको छाता त रहन्छ हजुर, अर्कै रहन्छ, त्यही ल्याउँ।
हुन्छ। हुन्छ
ल
जाऊ
हेर घाम कस्तो। ल म छाता खोल्छु है त।
ल कान्छा, ल जाऊ।
ल
आज बल्ल मजा आयो कान्छा, आज हिँड्न डुल्न पाइयो।
अलि यता आउनु, घामले डल्नु होला। हो
यो कसको धान हो, कस्तो मजाको फल्या रहेछ,
त्यही हर्केको हो के, हर्केको त्यो डाँडा घरै हर्के के
को हर्के हो? ए यस्तो राम्रो फला रहेछ है।
हो त नि।
ल जा,
त्यही भएर त मैले तपाईँलाई भने नि त्यो गैरी खेत लिनु भनेर अहिले मिलाएर दिएको थियो, तपाईँ त्यही डनको पछि पछि लाग्नुभयो। अहिले हेर्नु जग्गा भाउ कहाँ पुग्यो कहाँ पुग्यो, त्यो लिइहाल्नुहोस् हजुर।
भइहाल्छ नि कान्छा। अब अहिले जाम, तल तल भए एक महिना भइसक्यो नखाएको, पहिला टन्न खाम हिँडौँ, अनि त्यसपछि बेलुकातिर बैनाबाट गरौँला नि त।
भइहाल्छ नि हजुर, भइहाल्छ, जाउँ जाउँ।
ल
बाटो जाऊँ हजुर, यो बाटो जाउँ।
टक्ला सेट हो, टक्ला सेट। यो बाटो त चिन्या चिन्या जस्तो लाग्यो त।
चिन्न चिन्ने त नि तपाईँले अस्ति नै आएको थियो नि, ब्याम्बोले होटल यही हो त।
ए अस्ति हामी बसेको।
अँ त्यही हो नि त हजुर।
ए ल
ल जाउँ हजुर, जाउँ। यही गोलोबाट छिरौँ हजुर।
ल जाऊँ न त, जाऊँ।
जाउँ जाउँ हजुर, उता टेबलतिर गएर बसौँ।
हुन्छ नि, हुन्छ। आऊ
बस्नुहोस्।
ल बस कान्छा, पानी मगाउ त।
ल गर्नुभयो।
के खाने हो र कान्छा? म बाथरुम पनि जान्छु, अर्डर पनि गर्छु, त्यतिन्जेलसम्म बस्दै गर है त। कान्छा लोकल कुखुरा र ढेँडो खाने त होला नि है। म बाथरुम पनि गएर आउँछु अनि त्यसपछि अर्डर पनि गरेर आउँछु है त।
हुन्छ हजुर, हुन्छ हुन्छ हुन्छ। क्या दिन खुले कान्छा तेरा आज, एक तीरले तीन निशाना हुने भयो। एउटा खाना पाइयो मजाले मिठो मिठो स्र्याप स्र्याप खाने हो। अब अर्को अब जग्गा बैना गर्छु भने त्यताबाट नि अलिअलि आउने भयो, लतक्कै हुने भयो। त्यसपछि बुढालाई अलिअलि पैसा माग्नु पर्यो, छोरी पढाउँछु भनेर। कसो नदेला त यति हसेन, आज त देला जस्तो हो, मन पनि फुले बुढोको। क्या दिन आयो कान्छा तेरा, क्या दिन आयो। लोकल कुखुरो र ढेँडो खान त क्या मजा हुने भयो आज। यो साउथ नराम्रो त होइन, यही हड्डी डनले बिगारे हो क्या सबै। यी बेलाको जग्गा लिन्थ्यो, मनको त ज्ञानी छ क्या मान्छे, मन कमल भयो मान्छे हो, बिगार्ने त अरूले नै रहेछ। बल्ल बुढो लाइनमा आए जस्तो छ। दिन खुले कान्छा तेरा, अब दिन खुले।
ए बेसारमा झारै झार रहेछ, गोड्न पर्ने यस्तो बिना झार कसरी गोड्ने हो, यस्तो झारै झार हेर।
सानो दिदी जस्तो हो, बिहानै आइछ नि त, घर भात नपकाइकन किन होला? ए सानो दिदी के गर्दै हो?
देखि छैन यहाँ घाँस काटेको बेसार गोडेको कहाँ हो बिहान बिहानै
कहाँ हिँड्नु नि सानो दिदी? हजुरकै घर हिँड्न लागेको, बाटैमा भेट भयो, काइदा भयो कुरा काट्नलाई, मुख च्याउ च्याउ गरिरहेको थियो।
काम गर्दा गर्दै बिथाल्न आई कुरौटे।
के खसाखुसी गर्नु ह सानो दिदी? आउनुहोस् एकछिन बात मारौँ।
के हो माइली अगाडि आएर थचक्क बसेको, के भन्न आयो के हौ?
के हुनु नि सानो दिदी, आज मैले अच्छा भात लिएर आएको छु नि।
के बात ल्याउ र माइली त्यस्तो अच्छा बात सुनौँ सुनौँ।
आज त त्यो हाम्रो घरको घोसेलाई यस्तो भुताले कि साधी नै छैन।
तिम्रो घरमा घोसी भन्ने को हो र?
को हुनु नि, मेरो घरकी घोसे बुहारी जटै।
ए के के नै गरी भने बुहारी भूत लिएर पिटेर अनि के के गरी भन्दै आएको? ए के के नै गरी भनेर बुहारी भूत लिएर अनि के के नै हेरेर मलाई सुनाउन आयो कि? ल ल ल गइहाल, अरूलाई सुन मलाई नसुन।
ए यो सानो दिदी पनि यो अच्छा बात होइन त, नसुने नसुन, म अरूलाई सुनाउन जान्छु।
बुहारी कुटेर अनि मलाई सुनाउन आयो कि बिचरा त बुहारीलाई।
के भयो त आज त्यो सानो दिदीलाई? अरू बेला त चाख दिएर कुरा सुन्थिन्, आज त बुहारी भुताले भनेको त महिला घिच्चाइन्। के भयो त तिनलाई? हँ, अरूलाई नै सुनाउन जान्छु अब।
एक्सरे कसम थकाइ पनि कति लागेको हो। घर पनि आइपुगिहालेँ, पालिकाको नम्बर पनि पाइहालेँ। घर गएर एकछिन रेस्ट गरेर के कसो रहेछ बुझ्नु पर्यो। एक्सरे कसम हुँदा हुँदा कृषि र पशुमा पनि कमिसन गर्न थाले। के भयो यो हाम्रो देश नेपालमा? दुध बेच्न गयो 50-60 रुपियाँ लिटर, त्यही दुध हामीले किन्न गयो भने 100 रुपियाँ लिटर। हेर हेर हेर, नेपाल कृषि प्रधान देश भन्छन्, के भयो यस्तो? धानको बिउ किन्न गयो भने 500 रुपियाँ किलो, त्यही धान फलाएर बेच्न गयो भने 30 रुपियाँ किलो। के भयो यस्तो यो हाम्रो देश नेपालमा? जे गरिन् किसानलाई उमै लाग्दैन। धानमा पनि अनेकौँ किसिमको रोग लाग्यो, त्यसमा पनि जङ्गली जनावर आएर सबै सखापै पारिदियो। अब हामी जस्तो किसानलाई केही राहत हुन्छ कि? अब पालिकामा एकचोटि फोन गर्नु पर्यो। हजुर नमस्कार, म एक्सरे कसम बोलेको। सुन्नु न, यो पालिका होइन सर? ए यहाँ मेरो धान सबै रोग लगाएर खत्तमै पारिसक्यो। तपाईँहरूकोमा के प्राविधिकहरू छ अरे भनेर सुनेको थिएँ। ए हो, ल पठाइदिनु त आज। ए भ्याउँदैन रे, त्यसो भोलि पठाइदिनु है सर, म कुरेर बस्छु। ए हस् हस् हस्। एक्सरे कसम डाक्टर पनि भोलि आउने भइहाल्यो, पक्कै पनि औषधि छ भन्ने होला। कान्छा कहाँ छ? अब चाडबाड पनि आउन लागिसक्यो, त्यसलाई दुई चार पैसा दिएर फकाउनु पर्यो। तै पनि मान्छ कि, राम्रो काम गर्छ कि, जानु पर्यो खोज्न घरतिर। कान्छा, ए कान्छा, अँ ढोका पनि लगाएर रहेछ त, कहाँ गएछ कान्छा? बस्तु भाउ पनि छैन, कतै गाउँतिर गयो कि जानु पर्यो खोज्न गाउँतिर।
ज्वरो त ठिक भएको थियो, जिउ दुखेर फतकै भयो। ज्वरो त बिस्तारै बिस्तारै कम हुँदै गयो। भित्र के छ कुन जिउमा उपचार गर्नु जाउँ भन्ने पैसा पनि छैन, जग्गा पनि बिक्री भएन, के गर्ने होला। अब दाइ पनि कता गएको हुन्, बहिनी पूजा गएको अहिलेसम्म आएन। काम धन्दा एकछिन गर्नु पऱ्यो, बिस्तारै बिस्तारै भयो नि जिउ पनि अहिले तन्काउनु पऱ्यो। कस्तो हिँड्दा पनि चक्कर लाग्छ भए उठ्नै नआउने, उठ्नै गाह्रो छ। म जिउ ढल्न गएको पुरै, अस्ति एकछिन नाचेको जिउ त पुरै फतै गलेछ। रोसी खाएको मान्छे भन्दा पनि बढी भएको जिउ त। के गर्ने होला, जानु पऱ्यो। चप्पल नि कता राखेको मेरो चप्पल फतै गले जिउ त। ओहो, घरमा सुतेको सुतै गर्दा त जिउ फतै गलेर जिउ अर्कै भएको थियो। एकछिन यसो हिँडेको जिउ त अर्कै फुरुङ्ग भयो। त्यस्तोमा पो हिँड्न पर्ने के गर्ने, आफू त भित्र सुतेको सुतै, बिहानको चिसो हावा हिँड्दा त स्वच्छ हावा हिँड्दा त जिउ अर्कै आधा रोग्नेको भए जस्तो भयो। के गर्ने, अब थाहा नभए भित्र कोचिएको कोचे भइयो, चिसो हावा हिँड्न पर्ने रहेछ। के अन्त रोग त आधा निको भए जस्तो भयो मेरो त। अब म बिहान बिहान हिँड्ने गर्छु भोलिबाट चाहिँ। जिउ गलेर एकछिन पनि हिँड्न सक्ने। कान्छा दाइ हेर्नु न त्यो। कान्छा दाइ, कान्छा दाइ, ए कान्छा दाइ,
होइन, बिहान बिहानै कसले बोलाउँछ भने हले त गोड्न लागेको, एकछिन फुर्सद पाइँदैन। अर्जुन भाइ पो रहेछ। ए पह, तिमी बिरामी छौ, म त्यतै आउँछु ल। होइन, तिमी त तङ्ग्रिएर हिँड्न थालेछौ नि त।
कहाँ त दाइ, भित्र ओछ्यानमा त कति लडेर बस्यौँ भनेर एकछिन यसो बिहानको चिसो हावा खाँदै सकि नसकी हिँड्दै आएको दाइ।
कहाँ हिँडेको त नि बिहान बिहान यस्तो बिरामी मान्छे? बिहान हिँड्नु त स्वास्थ्यको लागि फाइदा नै छ, धेरै हिँड्न हुन्न। यति टाढा आइसकेछौ, थोरै हिँड्ने गरेर फेरि झन् ज्यान गलेर लथरक्क परौला नि।
अन्त जिउ त मेरो फतक्कै गरेर गलेर जिउ त बिग्रिसक्यो दाइ। कति कुदिएर बस्नु भित्रको भित्र, त्यही भएर एकछिन यसो हिँडेको हिँड्दा हिँड्दै यहाँसम्म आइएछ।
एक्लै हिँड्न हुन्न, कोही साथी लिएर हिँड्न पर्छ। बाटोमा लडिहाल्यो भने उठाउने मान्छे हुन्न के, बुझ्यौ अर्जुन भाइ?
के गर्नु दाइ, दाइ पनि बहिनी पूजा गएको पनि भएको छैन। काम पनि अलिअलि गर्नुपर्ने, यसो एकछिन यसो जिउ तन्काएर अनि अलिअलि काम गरौँ न भनेर यसो हिँड्दा हिँड्दै यहाँसम्म आइएछ।
हेर्नु, हले त गोड्नु छ, अलिकति गोडेर अनि त्यो जग्गाको बारेमा नि त्यो टक्लु सेटलाई भेट्नु छ। टक्लु सेट पनि पोजिटिभ भएर लिन्छु भने त्यसपछि बैनबट्टा गरेर काम अगाडि बढाउँला नि त।
ल हुन्छ, अलि राम्रोसँग कुरा गर्नु, छिटो गर्नु भए म पनि छिटै उपचार गर्नु जानु पाउँथेँ कि के गर्ने।
हुन्छ त नि, ल यसरी घर जाऊ, तिमी फर्केर जाऊ जाऊ, म यसो हले त गोडेर आउँछु अनि बेलुका भेटौँला।
ल ल दाइ ल हस्।
ल जाऊ तिमी है त, बिस्तारै बिस्तारै जाऊ।
बिहान एकछिन हिँड्यो भने ठिकै भयो, कान्छा दाइसँग भेट भयो, बिहानको चिसो हावा खान पनि पाइयो, जिउ पनि आनन्द भयो एकछिन त। कान्छा दाइले राम्रो कुरा गर्नुभयो, अब काम त गरिदिनु भनेर आश देखाउनु भएको छ, अब काम गरिदिनुहुन्छ होला नि त। हुन त काम गरिदिन्छ भने एक महिना भइसक्यो, अब त काम गरिदिनुहुन्छ होला।
भात पनि भर्सिहाल्यो, दाल यता पाकिहाल्यो, तरकारी पनि यहाँ पाकेर सेलाउने बेला भइसक्यो। यो सासु बुढीमा अहिलेसम्म घर आउने होइन, चोथाले बुढीमा गाउँभरि कुरा गर्दा ठिक्क होला मेरो। ओहो कस्तो थकै लागेको, भोक लागेर यस्तो पेटै डाम्रिया छ। अब पाक्या भात तरकारी खान मन त लाग्छ नि, खाम भने सासु बुढीमा आएर फेरि जगल्टाउने होला, अघि नै जगल्टाएको कपाल अझै दुखिरह। अब एकछिनभित्र गएर आएर पल्किन पर्यो। यो कपालको जरा पनि कति दुखेको, ए थकै पनि कति लाग्यो। अब एक मुठी पानी खाएर भोक मेटाएर एकछिन आराम गर्नु पर्यो। बल्ल अलिअलि पेट भरियो। ओहो थकै लाग्यो। आइया।
गाउँघरका भाइ बहिनीहरू सबै स्कुल गएको रहेछ, म मात्र घरमा बस्ने रहेछ। म पनि स्कुल जान पाए कति मजा आउँथ्यो, खेल्न नि पाउँथ्यो, अनि खानेकुरा खान नि पाउँथ्यो, पढ्न नि पाउँथ्यो। भोलि जान्छु हजुरबुवालाई र बाबालाई भन्छु स्कुल पढाइदिनु, भर्ना गरिदिनु भन्छु।
दोबाटो पो माथिल्लो घर हजुर कहाँ जान्छु, तलतिर तल्लो घर बिर्से कहाँ जान्छु? म त दोबाटोमा पो परेँ। तै भन्छु कहाँ हिँड्ने कि,
हजुरबुवा
कहाँ हिँड्ने कि त जङ्गल जङ्गल
कहीँ नि होइन, गाउँतिर गएको थिएँ भाइ बहिनीहरूसँग खेल्न। भाइ बहिनीहरू त नरहेछ, स्कुल गएको रहेछ।
त्यो त छाडा लगाएर मुख लाउनु पो भएछ। घर जा अनि घरमा गएर कुरा गरौँ ल, म पैसा खोज्न हिँडेको।
हस् हजुरबा, म घर जान्छु।
म नि जान्छु बिर्से हाततिर।